म जिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को फिजिक्सको रिफ्र्याक्सन थ्रु प्रिजममा रहेको मिनिमम डेभिएसनको बारेमा हेर्छौँ। अब हामी कक्षातिर लागौँ। हामी आजको कक्षामा रिफ्र्याक्सन थ्रु प्रिजममा रहेको मिनिमम डेभिएसन र deviation produced by small angle प्रिजमको बारेमा हेर्दैछौँ। मिनिमम डेभिएसन भन्नाले यदि प्रिजममा डेभिएसन मिनिमम छ भए त्यसलाई हामी मिनिमम डेभिएसन भन्छौँ। र मिनिमम डेभिएसन भनेको कहिले हुन्छ भन्दाखेरि एङ्गल अफ इन्सिडेन्स जुन छ I1 चाहिँ एङ्गल अफ इमर्जेन्स I2 सँग चाहिँ इक्वल हुने बेलामा मिनिमम डेभिएसन हुन्छ। र एङ्गल अफ रिफ्र्याक्सन जुन छ R1, यो रेले बनाएको नर्मलसँग बनाएको एङ्गल R1 र यो रेले नर्मलसँग बनाएको एङ्गल, यो रेले नर्मलसँग बनाएको एङ्गल जुन छ R2 चाहिँ इक्वल हुन्छ भए त्यो कन्डिसनमा हुने डेभिएसन भनेको मिनिमम डेभिएसन हुन्छ। र मिनिमम डेभिएसनमा रिफ्र्याक्टेड रे छ, यो जुन रे छ यो रे चाहिँ बेस अफ the प्रिजमसँग प्यारलल हुन्छ। सो हामीले लेख्न सक्यौँ मिनिमम डेभिएसनमा डेल्टा भनेको डेल्टा एम हुने भयो डेभिएसन भनेको, र यो कहिले हुने भयो त जब एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ इमर्जेन्स इक्वल हुन्छ र दुईवटा एङ्गल अफ रिफ्र्याक्सन जुन छ R1 is equals to R2 is equals to R हुन्छ। डेभिएसन प्रड्युस्ड बाई प्रिजमको अनुसार हाम्रो deviation is equals to angle of deviation is equals to I1 plus E minus A रहेको छ। र यसैमै हामीले भ्यालु राख्दाखेरि I1 भनेको I plus E भनेको पनि I हुन्छ minus A। Angle of emergence भनेको पनि एङ्गल अफ इन्सिडेन्ससँग इक्वल हुन्छ र डेल्टा भनेको हामीले लेख्न सक्यौँ minimum deviation delta M, I is equals to delta M plus A divided by 2 हुन्छ। यो भनेको एङ्गल अफ इन्सिडेन्सको भ्याल्यु भयो। र एङ्गल अफ प्रिजम भनेको केसँग इक्वल हुने भयो त R1 plus R2 सँग। एङ्गल अफ रिफ्र्याक्सन दुईटा, यो एङ्गल प्लस यो एङ्गलको सम भनेको के भयो त एङ्गल अफ प्रिजम हुन्छ। यसमा यो जुन क्वाड्रिलेटरल छ PQRS, PQRS मा angle of prism angle A plus angle S भनेको कति डिग्री हुन्छ त 180। र ट्रायंगल PTS अनुसार angle P plus angle T plus angle S भनेको पनि कति हुने भयो त 180 डिग्री हुने भयो। र एङ्गल P र एङ्गल T भनेको R1 plus R2 plus angle S भनेको 180 डिग्री हुने भयो। र यो दुईवटा इक्वेसनलाई हामीले यसलाई इक्वेट गर्दाखेरि आउने भ्याल्यु भनेको E is equals to R1 plus R2 हुन्छ। सो यसलाई हामीले लेख्दाखेरि एङ्गल A भनेको R1 भनेको पनि R angle of refraction, दुईटा फेसेसहरूमा एङ्गल अफ रिफ्र्याक्सनको भ्याल्यु चाहिँ सेम नै हुन्छ। त्यो कारणले R भनेको A angle A divided by angle of prism divided by 2 हुन्छ। अब रिफ्र्याक्टिभ इन्डेक्स अनुसार म्यु भनेको के हुन्छ त म्यु भनेको sin I divided by sin R हुन्छ। र यसलाई हामीले लेख्दाखेरि mu is equals to sin I भनेको हामीले निकाल्यौँ delta M plus A divided by 2 र त्यसै गरी R भनेको sin R भनेको A divided by 2 हुन्छ। र यो भनेको नै एङ्गल अफ रिफ्र्याक्टिभ इन्डेक्स र मिनिमम डेभिएसन बीचको चाहिँ रिलेसन, एङ्गल अफ प्रिजम बीचको रिलेसन रहेको छ। यो फर्मुलाले angle of prism, refractive index र मिनिमम डेभिएसन बीचको रिलेसनलाई देखाउँदछ। एबिसी भनेको स्मल एंगल प्रिज्म रहेको छ र यसमा यसको रिफ्र्याक्टिभ इन्डेक्स म्यु रहेको छ। PQ भनेको इन्सिडेन्ट रे हो र यसले बनाएको एंगल अफ इन्सिडेन्स भनेको आई रहेको छ र QR भनेको रिफ्र्याक्टेड रे हो र जसले एंगल अफ रिफ्र्याक्सन R1 बनाएको छ नर्मलसँग र QR ले फेरि अर्को फेस AC सँग बनाएको जुन एंगल छ यो R2 भनेको एंगल अफ इन्सिडेन्स भयो AC फेसको लागि र RS भनेको चाहिँ इमर्जेन्ट रे भयो र यसले बनाएको एंगल अफ इमर्जेन्स भनेको E रहेको छ। फेस AB को लागि रिफ्र्याक्टिभ इन्डेक्स भनेको म्यु भनेको sin I divided by sin R1 हुन्छ र यसमा एंगल अफ इन्सिडेन्स र एंगल अफ रिफ्र्याक्सन I र R1 एकदमै स्मल भ्याल्यु भएको कारणले sin I र sin R1 भनेको नियरली इक्वल टु I1 र sin R1 भनेको नियरली इक्वल्स टु R1 हुन्छ र यसबाट हामीले I1 भनेको म्यु R1 हुन्छ र यो भनेको इक्वेसन 1 रहेको छ। त्यसैगरी फेस AC को लागि म्यु भन्नाले sine of angle of emergence divided by sine of angle of refraction भयो, sin E by sin R2। र स्मल एंगल प्रिज्मको लागि E र sin angle of emergence जुन छ यो र R2 भनेको एकदमै स्मल भ्याल्युज हुन्छ sin R2 भनेको र त्यो कारणले गर्दाखेरि हामीले यसमा के लेख्न सक्छौँ त E by R2 भनेर लेख्न सक्छौँ र यसमा E is equals to refractive index mu R2 हुन्छ र यो भनेको इक्वेसन 2 रहेको छ। एंगल अफ डेभिएसन अनुसार delta is equals to I plus E minus A हुन्छ र I भनेको म्यु R1 plus E भनेको mu R2 minus A, delta is equals to mu R1 plus R2 minus A हुन्छ र R1 plus R2 भनेको एंगल अफ प्रिज्मसँग बराबर हुन्छ। Delta is equals to mu angle of prism A minus A हुन्छ। अब यसमा A common लिँदाखेरि delta is equals to mu minus 1 A हुन्छ र delta is equals to mu minus 1 A भनेको नै के भयो त deviation produced by prism, small angle प्रिज्मको यो डेरिभेसन रहेको छ। र यसबाट हामीले के भन्न सक्छौँ भन्दाखेरि स्मल एंगल प्रिज्मले प्रड्युस गरेको जुन डेभिएसन छ त्यो भनेको एंगल अफ इन्सिडेन्ससँग चाहिँ इन्डिपेन्डेन्ट हुन्छ, त्यो डिपेन्ड भएको हुँदैन। किन भन्दाखेरि एंगल अफ इन्सिडेन्स भनेको एकदमै स्मल भ्याल्यु हुन्छ, त्यो कारणले गर्दाखेरि डेभिएसन भनेको एंगल अफ इन्सिडेन्ससँग चाहिँ इन्डिपेन्डेन्ट हुन्छ भन्ने कुरा यो रिलेसनबाट हामीले भन्न सक्छौँ। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, मिनिमम डेभिएसनको बारेमा लेख्नुहोस् र दोस्रो, so that for a given small angle of incidence, the deviation produced by a small angle of prism is independent of angle of incidence. यसमा तपाईहरूले delta is equals to mu minus 1 A prove गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।